स्वागत छ दुवैजनालाई यो टेलिभिजन एचडीमा।
Thank you so much.
Thank you.
अब के भनौँ, एक्सन चलचित्र होइन, एकदमै ट्रेलर हेऱ्यौँ, एकदमै राम्रो लाग्यो होइन। के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त सुमीजीलाई सोध्न चाहेँ।
2 वर्ष, 2.5 वर्षको मेहनत अब आउने समय भइसक्यो। ट्रेलर युट्युबमा आइ पनि सक्यो होइन, हलहरूमा लागेको छ। आज हाम्रो लन्च पनि भयो, सबैले एकदम मन पराइदिनु भयो। I'm very happy about it है। त्यही हो, अब मेहनतको फल अब आउने दिन भनेको कार्तिक 22 हो। कार्तिक 22 यानि कि नोभेम्बर 8, त्यो दिन गएर एकदम धेरै सपोर्ट अनि माया गरिदिनु होला। Thank you. त्यही हो।
आज त एकदम खुसीको चाम देखिएको छ हजुरको मुखमा होइन, हजुरको अनुहारमा जे होस् खुसीले एकदम गदगद हुनुहुन्छ होइन। त्यो दिन जुन कार्तिक 22 को दिन चाहिँ तपाईँलाई के सोच्नु भएको छ? अब सुरुमा एक्सन चलचित्र गर्नुभएको छ होइन, यो चलचित्र क्षेत्र भनेको अब धेरै गाह्रो क्षेत्र पनि हो। यो क्षेत्रमा आइसकेपछि एकदमै भित्र छिरिसकेपछि एकदम गाह्रो क्षेत्र हो भनेर हामीले देखिरहेको पनि छौँ होइन, भइरहेको छ। पछिल्लो समयमा अब फिल्महरू त्यति चलेको पनि पाइँदैन होइन। यो बारेमा अब तपाईँलाई कतिको अब के लागिरहेछ? अब म भोलि बिहान एक्सनबाट देख्दा त अब लभ स्टोरी खेल्ने जस्तो हुनुहुन्छ होइन, एक्सन चलचित्र गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त म एकदमै पोजिटिभ छु यसको बारेमा होइन, किनभने अहिले तपाईँले प्रायः हेर्नुहुन्छ भने एउटै धारको मात्रै फिल्मसहरू धेरै आउँछ क्या, जस्तो कमेडी जर्ना एकदम धेरै आइरहेको टाइम हो यो। अब यो बेलामा एकदम अलिकति मजाले खिचेको राम्रो सिनेमेटोग्राफी भएको फिल्म, राम्रो खिचाइ, राम्रो काम गराइ, हरेक एङ्गलबाट म्युजिकली पनि एकदम राम्रो फिल्म हो यो। सङ्ग्सहरू पनि एक से एक छ। सो मलाई के लाग्छ भने अडियन्सले चाहिँ नयाँ कुरा, उहाँहरूले चाहिँ नयाँ कुरा खोज्दै हुनुहुन्छ र हामीले नयाँ कुरा दिने सक्दो प्रयास गरेका छौँ र त्यो देखिन्छ पनि। सो त्यो कारणले गर्दाखेरि अब त्यही म एकदमै पोजिटिभ छु। I think everybody is going to like it. म पोजिटिभ छु एकदमै।
त्यही त, दसैँ पनि भर्खर गएको छ, हजुरको दसैँ चाहिँ कस्तो भयो?
मेरो दसैँ एकदम रमाइलो भयो। टिका थिएन यसपालि, तैपनि बिजी भएँ सरौतोको प्रमोसनमा, मेरो बर्थडे पनि थियो। सो त्यो कारणले रमाइलो भयो।
अब हामी हिरोतिर जान्छौँ, एकदम इनोसेन्ट सोझो सबैले मन पराउने होइन। अहिले पछिल्लो समयमा अब केटीहरूको एकदमै ओहिरो लगाइरहेको हुन्छ सन्नीजीलाई मन पराउने। के छ हजुरको हालखबर?
मेरो सब ठिकठाक छ, तपाईँको?
मेरो पनि एकदम ठिक छ। अनि दसैँ कस्तो भयो हजुर?
दसैँ सबैको जस्तै घरमा बस्ने, अब फ्यामिलीसँग फ्यामिलीलाई टाइम दिने।
पब्जी खेलेँ, पब्जी खेलेँ, मैले खेल्दिनँ।
पब्जी त त्यो त
त्यही त म सन्नीजीलाई चाहिँ के सोध्न चाहेँ भने एकदमै कामको मेहनती मान्छे होइन, काम एकदमै राम्रो गर्छ सन्नीले भनेर एकदम बजारमा सुनिन्छ, तर अलिकति राम्रो ब्यानर नपाएको हो कि चल्नको लागि भन्ने कुरा चाहिँ आइरहेको हुन्छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
यसबारेमा त अब काम राम्रै गरिरहेको हुन्छु मैले होइन। अब त्यो पछि चल्ने नचल्ने अब त्यो अडियन्सको हातमा हुन्छ होइन, तर अब सकेसम्म आफूले चाहिँ एउटा 100% दिउँ न भनेर चाहिँ हो त्यो। अब
एकदमै सोझो छ सन्नी भन्छन्, तर देख्दाखेरि
मिल्दैन, यस्तो यस्तो हो, पानी जस्तो क्या, जता राख्यो त्यस्तोमा ढल्ने।
त्यस्तो हो।
हजुर।
त्यही त नि, अब के भन्न चाहनुहुन्छ तपाईँ पनि? अब अहिले पछिल्लो यो मुभी तपाईँको अब जे होस् फरक जर्नाको छ होइन, अब एउटा एक्सन भनिसकेपछि फरक किसिमको छ, कतिको मेहनत गर्नुभयो यो फिल्म गर्नको लागि?
मेहनत त ओभियसली सबैले गर्छ होइन। अब हाम्रो यो बिहाइन्ड the क्यामेरादेखि लिएर अब हामी आर्टिस्टहरूले सबैले एकदम राम्रो काम गरेको छ होइन। अब के अरे हाम्रो ट्रेलर पनि हेरिसक्नु होला, राम्रो छ होइन, तपाईँलाई पनि मन पऱ्यो होला होइन। अनि हाम्रो गानाहरू पनि एकदम राम्रो छ भनौँ न, राम्रै पिकअप दिइरहेछ। अब तेस्रो गाना आउँदैछ होला सायद, कहिले आउँछ होला त्यो लन्च भएपछि। अब ओभरअल चौथो पनि छ, त्यो पनि अब हेरौँ न, अब सबै टिमले राम्रो गरेछ, होप राम्रो हुन्छ।
चौथो पनि छ हाम्रो OST
कार्तिक 22 गते हलमा आउनु होला।
नोभेम्बर 8।
फिल्मको ट्रेलर हुँदाखेरि, ट्रेलर प्रोग्राम हुँदाखेरि होइन, फिल्म हुँदाखेरि मात्र सन्नीलाई भेटिन्छ, त्यहाँभन्दा अगाडि सन्नी कहाँ हुन्छ भन्ने थाहा हुँदैन। आज जनता जान चाहन्छ, भनिदिनुहोस् तपाईँलाई किन मिडियामा त्यति देख्न पाइँदैन?
म आफ्नै काममा हुन्छु, जस्तो अब जिम भयो, अब मेरो क्लासेसहरू भयो, अब त्यसमै म फोकस हुन्छ बेसी होइन। अब बेसी आउटिङ पनि म त्यति जाँदिनँ क्या। अब पब्जी दिनको एउटा गेम दुइटा गेम त्यही हो,
अनि पब्जी पनि प्लिज।
भनेपछि आजबाट चाहिँ हामीले सन्नीले के गर्छ भनेर कसैले सोध्यो भने पब्जीमा बिजी छ।
त्यति साह्रो चाहिँ होइन, अब अलिअलि हुन्छ त्यही हो। अनि बेसी त अब आफ्नो जिम भयो, अब क्लासेसहरू भयो, त्यसमा फोकस हुन्छु बेसी।
त्यही त, सरौतोको बारेमा चाहिँ तपाईँले आफ्नो साथी सर्कलबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब साथी कस्तो भन्नु भन्दा हिजो एउटा बहिनीको बर्थडे थियो होइन, त्यसमा अब सरौतोकै गाना बजेको थियो क्या। अब त्यही गर्दाखेरि अब राम्रो पिकअप लिइरहेको छ।
र अर्को कुरा पनि होइन, सन्नीले चाहिँ कुनै फिल्मको अफर आयो भने गाना कस्तो छ भनेर पहिला सोध्छ अरे भन्ने सुनेको थिएँ।
त्यस्तो त छैन, त्यस्तो छैन। म कस्तो भन्दा अब गानाभन्दा पनि स्टोरी कस्तो छ होइन, त्यो राम्रो हो, को एक्टर पनि हो त्यो
र को एक्टर को छ
चोइसिङ हो क्या?
भन्छौ?
स्टोरी राम्रो छ होइन, स्टोरी हेर्छु म होइन, प्लस टिम हेर्छु।
गीत भन्दा पनि है म अलिक गलत भन्छु क्या अरे, सुमीजीलाई थाहा रहेछ होइन, हिरोइनीको छ भनेर पहिले
त्यो मैले अहिलेसम्म सोधेको छैन होइन, आरोप एउटा
त्यो आरोप हो।
सन्नी के अरे सुमीले लाइन सन्नीलाई ठुलो आरोप।
त्यो चाहिँ आरोप चाहिँ होइन होइन, अब आरोपै भनौँ न, किनभने म त्यस्तो चाहिँ कहिले गर्दिनँ।
आरोप हो।
एउटा स्टोरी राम्रो छ भने, एउटा टिम राम्रो छ भने म गर्छु।
त्यही त, अब के सोच्नुहुन्छ? अब सरो त आउँदैछ, एउटा छुट्टै झर्नाको फिल्म गरेको छु भन्ने तपाईँले हुन्छ नि, पब्जी मात्र खेल्नुहुन्छ कि के सोच्नुहुन्छ?
पब्जी त अब कोही कोही बेला होइन, एउटा भनौँ न एउटा फ्री टाइममा भयो। अरू चाहिँ अब सरोतोलाई अलिक अब भनौँ न अब यो अलिक राम्रै हुन्छ, राम्रो पनि होस् होइन, किन हाम्रो टिमहरूको एकदम राम्रो छ मेहनत। अब हरि दाई भयो, हाम्रो सुमीले त्यत्रो मेहनत गरेर सिकेको छ होइन। अब भनौँ न सबै हाम्रो ओभरअल टिमले राम्रो काम गरेछ। अब हाम्रो अडियन्सले मन पराइदिनु हुन्छ भन्ने आशा राख्दछु।
अनि अब दसैँ त भनिहाल्नुभयो, तिहारको प्लान के छ, के गर्दै हुनुहुन्छ तिहार?
तिहारमा म घर जाँदैछु म होइन।
टिका लगाउन आउँदैछ सनी।
सन्नीले अनि सुमीजीसँग टिका
कुन त्यही त होइन, म तिहारमा चाहिँ घर जाँदैछु, अब त्यही हो अहिले।
भनेपछि तिहारमा अब साथीहरूसँग तास खेल्ने, अब यसो ड्रिङ्क्सहरू गर्ने कतिको
अब तास ड्रिङ्क्सहरू त्यस्तो चाहिँ म कहिले गर्दिनँ है, अब त्यही हो।
सबै कुरामा सोझो छ भने बाटो चाहिँ सन्नीजी केमा हुनुहुन्छ? सुमीजीको मुखबाट सुन्न चाहन्छु।
हजुर के क्वेसन?
सबै कुरामा सोझो, अब जाँड रक्सी पनि नखाने होइन, तासहरू पनि नखेल्ने, सबै कुरामा सोझो हुनुहुन्छ होइन, तर बाटो चाहिँ केमा हुनुहुन्छ?
पब्जीमा
पब्जी त होइन, जिममा पनि, काममा पनि, काममा
जिम पनि गर्छ, जिम गर्छ उसले। पब्जीमा चाहिँ बेस्ट हो।
पब्जीमा बेस्ट होइन, एभरेज।
त्यही त, एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्न पाउँदा। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? सन्नीलाई एकदमै सबैजनाले मन पनि पराउनुहुन्छ होइन, त हजुरले चाहिँ हजुरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो अडियन्सहरूलाई अझै मन पराइदिनु होला होइन, हाम्रो टिमलाई, सरोतोलाई अझै माथि पुर्याइदिनु होला। कार्तिक 22 गते नोभेम्बर 8 लाग्दैछ हलहरूमा आएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। नेपाली मुभीलाई माया गरिदिनु होला।
हजुरलाई पनि पछि त्यहाँ अहिले पछिल्लो समयमा चाहिँ एक्सन फिल्म लिएर आएको छ भने चाहिँ वाह के होला भनेर एकदम कौतूहलता भइसकिसकेको छ मान्छेलाई होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण हजुरलाई मन पराउने फ्यानहरूलाई, हजुर दर्शकहरूलाई?
अहिलेसम्म जति सपोर्ट दिनुभएको छ, जति लभ दिनुभएको छ, जति जस माया गर्नुभएको छ, त्यो अझै पनि कन्टिन्यू होस्, अझै धेरै होस् होइन। अनि त्यही हो। अन्त्यमा डेट भन्न चाहन्छु, कार्तिक 22, नोभेम्बर 8। Thank you, बस त्यही हो।
Thank you. हस्।